एम्बेसी डेट पाउनु भएको छैन कि ढिलो आयो भने टेन्सन गर्दै हुनुहुन्छ कि सोचिरहनु भएको छ कि किन ढिलो भइरहेछ? सबै कुराको एन्सर यही भिडियोमा छ। प्लिज भिडियो राम्रोसँग हेर्नु होला, स्किप नगरिकन। सो सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम ठिक छ। तपाईँहरूको माझमा फेरि मैले अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। प्लिज भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब सेयर गरिदिनु होला। प्लिज तपाईँहरूलाई कस्तो लाग्छ भिडियो प्रतिक्रिया दिनु होला। सो स्टार्ट गरौँ यो भिडियोमा। सो धेरैजना चाहिँ मान्छेहरूले चाहिँ मलाई सोधिरहनु भएको छ म्यासेजमा चाहिँ डेट किन ढिलो पाइरहेछ अहिले, डेट किन पाइरहेको छैन, किन ढिलो भइरहेछ, के हो भनिदिनु पऱ्यो भनेर भनिराख्नु भएको थियो। सो यही भिडियोमा यही कुराको चाहिँ एन्सर भन्न गइरहेको छु म, किनकि अहिले यसको एन्सर भनेको चाहिँ तपाईँहरूको के छ भने अहिले ढिलो हुनुको रिजन चाहिँ के छ भने मान्छेहरू जति धेरै अब एप्लाई गर्यो त्यति ढिलो हुने हो है। अब एम्बेसी चाहिँ अब नेपालमा छैन, अब इन्डियामा हो। इन्डियामा भइसकेपछि तपाईँको अब नेपालको यत्रो जनसङ्ख्या, अब यत्रो मान्छेहरू गइरहेको हुन्छ अनि अरू अरू देशको पनि हुन्छ। अब तपाईँहरू आफै सोच्नु कति हुन्छ भन्ने कुरो। त्यही भएर चाहिँ अब तपाईँहरू आफै बुझ्नु कि ढिलो हुनुको रिजन चाहिँ के हो। अब तपाईँहरू आफै बुझ्नु, अब नेपालबाट यत्रो छ भने इन्डियाबाट झन् डबलै हुन्छ। पुरा एउटा जनसङ्ख्या त युपीमै छ, युपीकै जनसङ्ख्या छ भने इन्डियाबाट होल इन्डियाबाट कति जान्छ होला, नेपालबाट, बङ्गलादेशबाट, उता श्रीलङ्काबाट सबैजनाहरू गइरहेको हुन्छ, सबैजना आइरहेको हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूको भिएफएस डेट चाहिँ ढिलो हुनुको कारण चाहिँ त्यही हो है। अनि अर्को तपाईँहरूको चाहिँ धेरै पेन्डिङमा हुन्छ। अनि यो भिएफएस डेटमा पनि तपाईँहरूको चाहिँ हल्का चलखेल हुँदो रहेछ। मैले जतिसम्म बुझेअनुसार चाहिँ चलखेल हुँदो रहेछ। जसले चाहिँ अलिकति पैसा धेरै तिरेर गर्यो मेन पावरहरूले अब एजेन्सीलाई जति धेरै पैसा पेमेन्ट दियो त्यति ऊ छिटो पाइँदो रहेछ। थोरै पैसामा चाहिँ अब तपाईँहरूको मेन पावरले पनि फाइदा खाने अनि एजेन्सीलाई पनि थोरै पैसा दिएर डेट पनि छिटो चाहिँ हुँदो रहेछ है। मेरो पनि त्यही, मेरो कन्डिसन पनि त्यही भइरहेको थियो है। अनि म्याक्सिमम् तपाईँहरूको डेट पाउनलाई चाहिँ 2 हप्ता, अब तपाईँहरूको वर्क पर्मिट आएपछि त एम्बेसी डेट लिनु पऱ्यो। एम्बेसी डेट लिनलाई तपाईँहरूको केही नभए पनि 1 हप्तादेखि 2 हप्तासम्म टाइम लाग्दो रहेछ। त्यो चाहिँ म्याक्सिमम् तपाईँहरूको 2 हप्ता 1 महिनासम्म लाग्न सक्छ, कतिजनाको 1 महिना पनि लागिरहेको हुन्छ है। 2 महिना चाहिँ म्याक्सिमम्, 2 हप्ता चाहिँ म्याक्सिमम् तपाईँहरूको। अनि 2 हप्तापछि तपाईँहरूको पाए पनि, डेट पाइसकेपछि नि तपाईँहरूको 1 महिना पछिको पाउँछ है डेट चाहिँ, तत्काल तत्काल पाउँदैन है, 1 महिना पछाडिको पाउँछ। किनकि अलरेडी मान्छेहरू त्यहाँनिर अपोइन्टमेन्ट डेट लिइरहेको हुन्छ नि त, कति छ कति छ मान्छेहरू। त्यही भएर तपाईँहरूको चाहिँ 1 महिना पछिको डेट पाउँछ, त्योभन्दा अगाडिको पाउन चाहिँ धेरै गाह्रो छ। 1 महिना 1.5 महिना त्यसरी पाउँछ है। मेरो कन्डिसनमा नि मेरो नि 1 महिना पछिकै पाएको थियो, 2 हप्तामा 1 महिना पछिको डेट पाएको थियो। तपाईँहरूको एम्बेसी डेट, एम्बेसी इन्टरभ्यूसम्म जानको लागि वर्क पर्मिट आएपछि 2 महिना चाहिँ टाइम मजा लाग्छ। 2 महिना चाहिँ छुट्याउनुहोस्, तपाईँहरूलाई सजिलो हुन्छ, त्यही माइन्ड सेट गर्नुहोस् है। अनि तपाईँहरूको अर्को कुरा चाहिँ के हुँदो रहेछ भने अब तपाईँहरूको नेपालको यहाँको मेन पावरले मात्र भन्दा नि डेट निकाल्न चाहिँ उहाँ गाह्रो छ क्या, नेपालको त्यो मेन पावरको मान्छेहरूले मात्रै निकाल्न सक्दैन, किनकि इन्डियाले पनि त्यसमा चाहिँ धेरै भूमिका खेलेको हुँदो रहेछ इन्डियाको एजेन्ट्सहरूले। किनकि अब नेपालको यहाँको मेन पावरले पनि उहाँ एजेन्ट्स पाले हुन्छ, इन्डियन एजेन्ट्स पाले हुन्छ है। उसलाई पैसा केही कमिसन दिएर बल्ल उसले चाहिँ कमिसन पाइसकेपछि अनि उसले चाहिँ उहाँबाट डेट किनिदिने हो। उनीहरूसँग डेटहरू भइरहेको हुन्छ है, उनीहरूले डेट किनिदियो भने यहाँ मेन पावरले डाइरेक्ट गएर प्रायः जस्तो मेन पावरहरूले के गर्दो रहेछ है, सबै उहाँहरूको मार्फतबाट उनीहरूले गरिरहेको हुन्छ, त्यही भएर पनि ढिलो हुन्छ। अब तपाईँहरूको जसले धेरै पेमेन्ट गर्यो उसको छिटो निस्किँदो रहेछ डेट चाहिँ। अब यहाँ अब तपाईँहरूको नेपालकै मेन पावरहरूले पनि धेरै पैसा खाइदिरहेको हुन्छ, अब हल्का कमिसन नखाइकन त गर्दैन काम, हल्का कमिसन खाएर अनि तपाईँहरूको बचेको पैसाले चाहिँ डेट निकाल्न खोज्छ, त्यही भएर चाहिँ ढिलो हुँदो रहेछ है। तपाईँहरूको अब पैसा कमिसन अहिले नखाइकन डेटको लागि नै फोकस गरेर गऱ्यो भने चाहिँ छिटो हुन्छ। अब कतिपय मेन पावरले त गर्छ, कतिपय मेन पावरले अब त्यही झुलाएर राखिदिन्छ, अब त्यही हो, त्यही भएर ढिलो हुनुको रिजन चाहिँ त्यो हो। त्यही भएर तपाईँहरूले चाहिँ मेन पावरलाई अलिकति हुन्छ नि, अलिक कराई कराई अलिक छिटो गरिदिए छिटो गरिदिए भन्ने यो गरेन भने तपाईँहरूको वर्क पर्मिटको डेट हुन्छ, त्यहाँ एम्बेसी पुग्नुभन्दा अगाडि सक्यो भने झन् गाह्रो हुन्छ, अर्को वर्क पर्मिट निकाल्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ छिटोभन्दा छिटो अलिकति दबाब दिएर अलिक छिटो गर्न लाउनुहोस्, तपाईँहरूलाई सजिलो हुन्छ। त्यही हो। अनि रिजन चाहिँ यही हो, तपाईँहरू धेरैजनाले सोध्नु भइरहेको थियो, त्यही भएर चाहिँ आज मैले एउटा भिडियो बनाइदिउँ न त, तपाईँहरूलाई नि हेल्प होस् भनेर भिडियो बनाइदिएँ है। भिडियो मन पऱ्यो भने please like and subscribe and share गरिदिनु होला। Thank you.